योसँग त के लुट्ने हो सालाको, दुई कौडीको सम्पत्ति छैन होला यसलाई। किन तेरो मुखमा पिलो आएको छ, तैँले मुख छाड्न सक्दैनस्? कुन बेला बिउले मुख छाड्छ, कुन बेला रेकर्ड गरेर बस्छु भनेर सोचिरहेको छ क्या। तेरो लाइफमा रेकर्ड बनाइदिन्छु नि फेरि म। टिकटकको दुरुपयोग नगरौँ भनेर त्यो लाइभमा बस्छ होइन, अनि त्यसले दुनियाँ केटीहरूलाई गाली गरेको छ। दुनियाँ त्यो अस्तिको रचना बहिनीलाई न्याय दिस्, दिस्, तेरै बोर्डमा आएर त्यो रचना बहिनीको लागि एउटा भिडियो बनाइस्, न्याय दिस् तैँले, दिस् खाते भुक्छस् टिकटकमा बसेर, त्यो रचना राणा बहिनीलाई तैँले दिस्, न्याय दिस् भनिस्, त्यो बहिनीको बारेमा केही कुरा गरिस्, तँलाई भ्युवर्स चाहिएको पक्, तँलाई म यसरी लतारेर ल्याउँछु नि। खाते यस्तोले गर्दा हो क्या रेपिस्टहरू धेरै बढ्ने भनेको, यस्तो न्यारो माइन्डले गर्दाखेरि हो। यसकै लाइफमा गयो त्यो अस्ति रचना बहिनी रोएर बसेको होइन, त्यो बहिनीलाई हेल्प गर्यो यसले, गर्यो साला। टिकटकमा एउटा भिडियो भन्छ यो गरौँ त्यो गरिदिउँ, यो गरौँ त्यो गरिदिउँ, मासला गोजीमा हेर्दाखेरि साला $2 पनि छैन ल, ठुलो कुरा गर्छस्, घाँटीहरू हालिदिने काम गर फेरि। मेरो आमा बाउ तँ त तेरो जस्तो अनपढ गवार छैन नि त, बुझिस्? मेरो आमा बाउले तेरो बहिनी जस्तो राति पठाउँदैन नि त। आसलाई यो को यो कस्तो कुरा गरेको ल्याङ ल्याङ हान्दिएर नसर जय बिउ माता साला काम साम। अनि यो ओली किङ लौडे यहाँ आइज त, ओपन च्यालेन्ज तँलाई के गर्छस्? तैँले केही ख्याच्दैनस् कि मेरो टिकटक लाइभमा यो गरेँ त्यो गर्यो, त्यो पोस्ट भिडियो पोस्ट गरेर केही पनि हुँदैन। जबसम्म मैले आफ्नो अङ्गको कुनै मेन पार्टहरू लुकाएको छु भने तैँले त्यो पोस्टहरूले के हुन्छ? त्यो त घरको खाना पनि नचल्दो रहेछ मैले गर्दा। जहिले बिउ बिउ बिउ, फक you bro. टिकटकमा भएभरिको पैसा फाल्यो, अहिले पाइन्ट यसरी यसरी तन्काउँदै पाइन्ट, मेरो पाइन्ट यस्तो छ, टिकटक सपमा यसरी सपिङ गर्नु। मर्दोस् भने आफ्नो खुल्ला गरेर बस्न, किन टिकटकमा बिकटक हान्नु बस्छस्? ढाई पुड्के होस्, ढाई पुड्केको लेभलमा बस्ने। हाइट कम छ तेरो, बुझिस् नि, हाइट कम छ, फाइट धेरै नगर, पर्लास् फेरि नराम्रो तरिकाले। सोसियल मिडियामा कोसँग केसँग बोल्नुपर्छ, कसलाई कति सम्मान दिनुपर्छ नि बुझेको, त पनि चोर होस्, एक नम्बरको डाँका होस्, बुझिस्? इन्द्रेणी प्रोग्राममा तैँले पैसा दिन्छु भनेर कतिले लुटिस् तँलाई थाहा छ? लुटेको तेरो फाइल खोल्नुपर्ने हो। म तँ जस्तो समाजसेवी होइन कि 5 रुपियाँको बिस्कुट दिएर 10जना झुन्ड लिएर आउने मान्छे होइन म। होइन त, यो त त्यो त मलाई ए रकेट हानौँ रकेट हानौँ रकेट हानौँ भनेको गिफ्ट कसले मागेको? मेरो एउटा भिडियो हेर त, मैले गिफ्ट मागेको हेर त, एउटा गिफ्ट हेर न।
त्योमा बसाल्नु आएको बसाल्नु।
जेलस नि हो नि।
त्यसो त पार खाउँला भनेर।
हाइट यत्रो छ, यहाँ माथि पुगेर हुन्छ? जति खान सकिन्छ त्यतिमा सन्तुष्टि भएर बस के, धेरै हात खुट्टा माथि जानु खुट्टा सुट्टा भाँचिन्छ ठ्यास्सै।
त्यहीमा बसाल्नु भयो।
साला आफूले ठोक्न नसकेर गएर रमेशलाई आफ्नो पाल्तु कुकुर बनाइरहेको छ। पाल्तु कुकुर, भुसिया कुकुर, अलिकति राम्रो खालको कुकुरलाई क्या रेबिज नलाग्ने खालको, त्यही कुकुरले तँलाई टोकेर तँलाई रेबिज सर्छ फेरि। आफ्नो बाबाआमालाई नेपालमा छोरा चर अलिकति छ, त्यो बिचरा बाबाआमालाई पैसा दिनु छैन। टिकटकमा आएको छ म किङ हो, तँलाई कसले किङ बनायो बे? नेपालको किङलाई हटायो तँलाई कसले किङ बनायो? त्यतिकै माथिको नामको किङ थप्दैन हुन्छ? म भोलि बेला बिउ क्विन भनेर आउँछु म हुन्छु क्विन, हुन्छु म क्विन। मैले माथि क्विन नाम राख्दा म क्विन हुन्छु? साला किङले गर्ने जस्तो किङको स्पेलिङ तँलाई थाहा छ? कसरी भन्छ किङ?
युएसमा बस्छ, एउटा इङ्ग्लिस पनि आउँदैन यसलाई, ओलीलाई एउटा इङ्ग्लिस पनि आउँदैन कि गाइज। गएर सोध्नु नि यसको इङ्ग्लिसमा how are you bro, where you from, यति मात्रै हो यसलाई इङ्ग्लिस आउने। यसलाई कसले लिएर गयो युएसमा? सुनेको छ कहिले? बरु सुगर ड्याडी दाइले राम्रो इङ्ग्लिस बोल्छ। सुगर ड्याडी दाइको एकदम पर्फेक्ट इङ्ग्लिस छ। यिनीहरू यसले कहिले इङ्ग्लिस बोलेको सुनेको छ? सुनेछ तिमीहरूले? नो, नेभर। मैले त कहिले सुनिनँ। यसको माइलोको भ्याएको त डान्स र यसको बोली एउटै हो क्या। त्यसले आफूलाई सुपर स्टार ठान्छ, त्यसले आफूलाई किङ ठान्छ। यी दुइटाको कन्ट्रोल जुदाइ गरेर बे गराइदिनु पर्ने हो कि खासमा त। किङ यो ओली किङ र यो रमेश बस्नेत कस्तो मान्छे थाहा छ तपाईँलाई? बागमतीमा फालेर भेरीमा खोज्ने जस्तो मान्छे हो यिनीहरू। ठेगानै छैन मान्छेको। उल्टो भयो भने सुल्टै भएको। न हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भन्ने उखान सुनेको होला नि। Thank you तालु बाबा। तालु पनि कस्तो ल्याम्मै परेको त नि। तिम्रो धेरै कुरा गर्छन्। हेर्नु न दिदी, मैले कसरी लिएर आउँछु तिनीहरूलाई, मलाई मात्रै थाहा छ। टिकटकमा आएर एउटा केपी ओलीको पोस्टमा, केपी ओलीको एउटा कमेन्टमा गएर कसैले मुख छाडेको छ, त्यो मान्छेलाई 5 वर्ष जेल भएको छ। यसलाई हुँदैन? सोसियल मिडिया भन्दैमा यसले जे पायो त्यही, यसको बाउको राज हो सोसियल मिडिया टिकटक यसको बाउले बनाएको। सोसियल मिडियामा जे पायो त्यही भन्न मिल्छ? यसको बाउको हो, दर्ता गरेको यसको बाउले। आफ्नो घर त दर्ता गरेको छैन साले। युएसमा गएर भिख मागेर बस्छस्, आफ्नो अलिकति युएसमा बस्ने जेन्टलम्यान होस्।